Hello, so what's up guys, नमस्ते। फेरि पनि तपाईँलाई मेरो नयाँ ब्लगमा स्वागत छ हैन। आज फेरि म लानतिर निस्केको लुगा लिनलाई, बहिनीको लुगा लिनलाई हैन। सो त्यही हो, अब त्यहाँ गएर हेरौँ के के लुगा लिने हो बहिनी, अनि त्यहाँबाट तपाईँहरूलाई देखाउने छु। म मेरो लुगा त लिइसकेँ, अब बहिनीको बाँकी छ, अब बहिनीको गएर लिने हो, अनि के के लिने हो गएर देखाउने छु हजुरहरूलाई। गाडी चढ्ने हो, गाडी चढेर अनि यहीँबाट चढ्ने हो कि त्यहाँ चोकमा गएर चढ्ने त्यो थाहा भएन। सो तपाईँलाई देखाउने छु, त्यही भएर भिडियो में बने रहिए, हम आपको लास्ट तक दिखाएंगे क्या हो रहा है आज का दिन। So let's go. यस्तो भिडमा आएर बसेको म, यता यस्तो साइड कस्तो दुख्दैछ यस्तोमा हो। यो पनि ब्लग बनाउँदैछ, कस्तो पार दुखेर एक साइड बसेर आएको। अहिले लुगा चुज गर्दै होइन, म यहीँबाट त्यो प्यान्ट लगेको छु होइन, त्यही प्यान्ट हजुरहरूलाई देखाउन पाएको छुइनँ, यहीँबाट लगेको हो। यस्तै यस्तैमा छ, यस्तै यस्तैमा छ होइन। त्यही हो, अब त्रिशूलता खोज्दैछ, भनेको जस्तो छैन रहेछ यहाँ। अब यहाँ भएन जस्तो छ, बाहिर जाने हो, अर्को ठाउँ जाने हो कि के जस्तो लागिरहेछ। पाएन छ त्यस्तो, अब निस्किन लागेको मलाई। आजभोलि यो उमा छ नि, के अरे ट्रेन्डिङमा छ नि होइन, टिकटकमा हो लिइदिएको म। त्यो त्रिशूल कहाँबाट आँखा गयो होइन यसमाथि।
हेलो गाइस, आज के भन्नु हो, म चाहिँ यहाँ लुगा किन्न आएको छु। कुन लुगा लिने? यहाँ चाहिँ दादा उभिरहनु भएको छ। लुगा चाहिँ खोजिरहेको छ, अब पाउँछ कि नै। त्यो पनि भन न देखाउन। गाइस, मलाई अब छ्या के गर्नु, लुगा एउटा नि मन परेन हो, कहाँ जाने अब? कुन लुगा ल्याउ नल्याउ, जुन लुगा भने त्यो लुगा पाइँदै पाइँदैन यहाँ, अब के गरौँ छ्या। गाइस, अब अर्को पसलमा आएको, यो पसलमा आएको, अब हेरौँ पाउँछ कि नै। यहाँ नि पाएन, अर्को पसल हिँडेको गाइस, पाउँदै पाउँदैन हौ यहाँ त। कता
यहाँ पाउँछ होला।
यसमा पाउँछ भात लिन्छु, त्यस्तो लिँदिनँ म। जुन लुगा खोजेँ त्यो लुगा भेट्दै भेट्दैन। अब गाइस, अर्को पसलतिर हिँडेको, यता मिनी मार्केटतिर छिरेको हामी चाहिँ।
त्यसमा होला कि
हेरौँ न एकपल्ट।
भन्नु न, खै सोध्नु न।
गाइस, अब यहाँ बसेको, अब हेर्नु।
अब जुत्ता लिने पालो आयो, जुत्ता चप्पल देख्दैछ त्यहाँ।
फाइनली गाइस, मेरो लुगा बल्ल तल्ल किन आयो। बा, जे खोजेको थिएँ त्यो तर पाएन, तर अब ठिक ठिकैमा भयो, तर अब बल्ल मेरो लुगा चाहिँ पायो।
त्यही इन्दिरा दिदी गाडी जोरले बोल्न, हल्का जोरले।
अब कति जोडले बोल्नु हो, यहाँ लाज लागिरहेको छ आफूले अब बोल्न पनि। अब दिदीको रुमतिर जान लागेको। ल त गाइस, अब ती गएर भेटौँ ल।
मेरो दिदी विदेशबाट आउनुभएको छ, कतारबाट।
पत्याउँदैन मान्छेले,
कतारबाट आउनुभएको छ होइन,
पत्याउँदैन कि पत्याउँदैन।
अनि झ्यापमा हुन्छ त।
बन्द गर भन्छु।
यस्तो टाउको राति 12 बजे सुतेको छु, 3 बजे उठेँ। अरे 2 दिन 3 दिन
किन बाह्र बजे सुत्नु भयो?
मोबाइल हेर्दा हेर्दा।
झ्यापमा। Hello
Hello guys, welcome to my mini नगर्नु तेरो गाला कस्तो कि चुम्मा दिएन। अरू दिन त दिदी चुम्मा दिएर एक पप्पी दिने, आमाले चुम्मा पनि दिँदैन। जवान भएस् त। कतिमा लियो है मम्मीले?
खै 1200मा।
राम्रो छ त, कहाँ किन्नु भयो?
लुगा पनि लिन, यसमा ग्लास छ।
आइज।
हामी गल्लीमा, गल्ली लुक ब्याक्स यस्तो गल्लीमा छौँ हामी, म र दिदी र अगाडि पनि एकजना दिदी हुनुहुन्छ। अब दिदीको कोठा जान लागेको, यता सामान लिन आएको थिएँ। सो त्यही हो, अब दिदीको कोठा गएर अनि त्यसपछि गर्ने हो। अब यहाँ मोबाइलको कभर लिउँ भनेको क्या, अब महँगै हुन्छ कति, अनि त्यही भएर। यस्तो पनि हुनु, बाफ रे बा, आज दिनभरि कुदेर यता यता एकदम थाकेर जिउ गलेर कस्तो भएको छ मलाई नै थाहा छ है। एकछिन यहाँ बसेर कुरा गरौँ ल। एकदम आया कस्तो कडाक कुडुक हुँदैछ मेरो घुँडा होइन। के भन्नु गाइज, आज एकदमै थाकेको छु म होइन। लगभग आज म ग्यारेन्टी भनेर दिन्छु, 10 चोटि लेखेर दिन्छु, एउटा पसल 10 चोटि बाहिर भित्र बाहिर भित्र बाहिर भित्र गरेको लुगा पसल पाइ नै रहेको थिएन, पाइ नै रहेको थिएन। यो मन परेन रे, त्यो मन परेन रे, यहाँ जाउँ रे, त्यहाँ जाउँ रे गर्दा गर्दा मेरो खुट्टा एकदम उ भइसकेछ। तपाईँलाई भने होला है दिदीको रुममा गएर अनि ब्लग बनाउँछु भनेर, कहाँ बनाउनु हौ, यहाँ त आफै यस्तो भर होइन कस्तो भएको छ, मलाई त के बोल्नु के बोल्नु हुँदैछ है। म एकदम थाकेको छु आज, आराम मस्त निन्द्राले सुत्छु होइन। आज म ब्लग पनि अपलोड गर्न पाइनँ, सरी फर that. म आज बाहिर बाहिर थिएँ नि त, सेड्युल पनि लगाएको थिइनँ। सो त्यही हो, अब जाम हात खुट्टा धोएँ, भर्खर जस्ट आउँदैछु म बसिरहेको छु होइन। लुगा पनि त्यही हो, एकदम कस्तो आँखा साखा एकदम गएर दिनभर केही खाएको छैन, यति पानी नसिब भएको थियो, यति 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 हल्का ढाडी भिज्ने गरी भएको थियो होइन। त्यही हो। अब ल त गाइज, आजको ब्लगमा यहीँ एन्ड गर्न चाहन्छु। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु, सके जति सपोर्ट गर्नु। हजुरहरू त मलाई अगाडि बढाउँदिनँ भनेर ठानेर बसिरहनु भएको छ कि के हो, खै त यार, सपोर्ट पनि आउँदैन, सब्सक्राइब पनि हुँदैन, केही नै हुँदैन। प्लिज गरिदिनु हौ, गरिदिनु क्या, सब्सक्राइब गर्नु, सपोर्ट गर्नु, मलाई अगाडि बढाउनु। मलाई के अरे म किन भन्दैछु थाहा छ यस्तो, किनकि होइन यो अहिले इन्ड हुँदैन, म हल्का एक्सप्लेन गर्दैछु होइन। किन भन्दैछु थाहा छ कि अब म तपाईँहरू सपोर्ट दिनुहुन्छ भने होइन, सपोर्ट दिनुहुन्छ भने म ठुलो युट्युबर बन्छु, युट्युबरबाट हल्का इन्कम आउँछ होइन, पैसा आउँछ, अनि देखाउँछु क्या, जसले जसले मलाई दबाबमा राखेछ नि हो उनीहरूलाई देखाउने हो क्या म। अब हजुरहरूको मात्र सपोर्ट चाहिएको छ क्या मलाई, नभए म छु क्या एकदम सिरियस मुडमा छु क्या। यो म सिरियस भन्दैछु, मनबाट भन्दैछु, मजाक नलिनु होला है गाइज होइन। प्लिज मलाई सपोर्ट गर्नु होइन, हजुरहरूको सपोर्ट मात्र चाहियो मलाई, अब मलाई केही चाहिएन, हजुरहरूको सपोर्ट दिनु, मलाई अगाडि बढाउनु, मलाई माथि पुगाउनु होइन, यत्तिकै भन्न चाहन्छु म, यत्तिकै हो। ल मलाई सपोर्ट गर्नु, सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होइन, बेल आइकनलाई थिचिदिनु, मलाई यत्तिकै चाहियो क्या, हजुरहरूसँग अरू केही चाहिएन, यत्तिकै भए पुग्छ। ल त गाइस, आजको ब्लगमा यहीँ एन्ड गर्न चाहन्छु। मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching my video, love you all, bye bye, take care अनि जय नेपाल। Thank you. भनेको थिएँ नि गाइस, आफतै आफत छ भनेर भनेको थिएँ नि यार, अझै आफत पऱ्यो नि त, के भनिदिउँ। चप्पलै चुट्यो नि यार मेरो, यहाँ कस्तो चप्पल चुट्यो, आफतको नेक्स्ट लेभल आफत छ क्या आज। थ्यात यस्तो पनि हुनु, हेर्नु त गाइस कस्तो चप्पल टुट्यो। भर्खर एन्ड गर्न लागिरहेको थिएँ म ब्लग, फेरि आफत पऱ्यो। छ्या, आजको दिनै खराब थियो।